बिग फ्यान दिदी, बिग फ्यान। भाउ दियो, ह्यान्डसम भएको फाइदा। कटेजमा चाहिँ गर्लफ्रेन्ड लिएर आएर होइन, यसो बुझ न जस्तो लाग्यो मलाई चाहिँ त। भाइ नगर है।
सबलाई हानिदिने हो। घरको टोली पनि आयो फेरि।
सो अघिको केटीहरूले चाहिँ भावै दिएन। सो आजको मेरो भ्लगमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। आज
अहिले चाहिँ यहाँ मेरो मामलोबाट हामी लेटाङको झोलुङ्गे पुल घुम्न जाँदैछौँ। अन्तिमसम्म हेरिदिइराख्नु है।
कति हो 1 लिटरको दाइ यो पेट्रोल? 210।
ल। यहाँ अगाडि चाहिँ दामी दामी लेटाङमा मैयाहरू भेटियो होइन। मैयाहरूलाई जिस्काउने हो, हो कि जिस्काउने कि नजिस्काउने त?
जिस्काउने हो।
जिस्काउने हो। ओ दिदीहरू, हेलो, म भ्लगर हो कि, हेर्नु न हौ एकचोटि त। भाउ खाइसकी उनीहरूले भ्लगमा भाउ खाइसकी।
खाइसकी।
हामीलाई त होइन, हामी यस्तो ह्यान्डसमहरूले पनि अनि बोलाउँदा नि भाउ खाएपछि के गर्नु त? ठिकै छ, भाउ खाएर खाओ खाओ, रिग्रेट हुन्छ तिमीहरूलाई। अब हाम्रो भ्लग देखेर रिग्रेट हुन्छ तिमीहरूलाई, हुन्छ कि हुँदैन त?
हुन्छ।
ए धेरै रिग्रेट हुन्छ। यो चाहिँ पुरै उयसमा मात्र हाल्ने क्या। हामीले चाहिँ अब ओभरट्याप मार्नुपर्ने हुन्छ। हामी अब राइटतर्फ जानुपर्छ। यो ग्राउन्ड त तल र माथि बनाएछ है। यो कस्तो दामी है, दामी क्या दामी भ्यू यार। ओ बबाल। त्यो एक दुईवटा चाहिँ छम्मा बोकेर आउनु पर्ने रहेछ होइन यार। रमाइलो हुँदो रहेछ छम्मा बोकेर आउँदाखेरि बाटो बबाल। यार मलाई त कहाँ धरान धनकुटा गए जस्तो फिल भइरहेछ यार। ए राम्ररी हेरेर हिँड्नु न, कस्तो झन्डै हान्दिएको यार। ओए यो त मुटु नै काम हो यार। फेरि अब यहाँबाट दाहिने। ओ दे रोड त यति नै रहेछ नि त राम्रो त होइन दोस्त। देख्नु सक्नुहुन्छ दामी भ्यू, दामी भ्यूमा दामी ह्यान्डसम केटाहरू हो नि त हामी त होइन। ह्यान्डसम भएर पनि तर के गर्नु, गर्लफ्रेन्ड छैन। यी दुईवटा साथी बोकेर हिँड्नु परिरहेछ पछाडिपट्टि, के गर्नु यस्तै छ जिन्दगी। ओ अगाडि दुईवटा आन्टीहरू आउनु रहेछ, बाटो चाहिँ सोधको छ। यस्तो ह्यान्डसम भएर पनि दुईवटा साथी बोकेर हिँड्नु परिरहेछ, केटी नै छैन पछाडि। ओ बिग फ्यान दिदी, बिग फ्यान। भाउ दियो, ह्यान्डसम भएको फाइदा। आची बाटो चाहिँ यस्तो हिलो हिलो छ, तर अनि केही छैन। यो दुईवटा स्कुटीकोहरूले मलाई भाउ दियो, thank you so much. उपर आउने केटीहरू हेरिरहेको छ मलाई होइन, तर म देखाउँदिनँ किनभने अलिकति उसको आमा पनि रहेछ बुढ्छ। सो यहाँबाट हामी चाहिँ यता तल जानुपर्ने हुन्छ। यहाँ खोला तल कत्रो आएको रहेछ यार आम्मा होइन दोस्त, खोला कत्रो छ भनिदेऊ न।
ठुलो छ, हेरौँ न त्यहाँ गएर।
आम्मामा दामी छ भ्यू चाहिँ, जे होस्
देखाइदिनु सक्छौँ हामीले।
भ्यू त राम्रै छ।
मोबाइल चाहिँ नझरोस्। मोबाइल झऱ्यो कि हाम्रो
भ्यू त बबाल हो होइन, तर खोला चाहिँ अति ठुलो आएको छ क्या यहाँको।
टिप्नु जाने
हामी पनि यहाँ त कहिले आएको थिएनौँ होइन, फर्स्ट टाइम हो यो। तपाईँहरू हल्का सिनेमेटिक हेर्नु सक्नुहुन्छ एकछिन। सो यहाँ चाहिँ खोला अति बबाल ठुलो आएको रहेछ होइन, रिङ्गाटा पो लाग्छ दोस्त यस्तोमा होइन खोलामा। आम्मा हेर्नु सक्नुहुन्छ खोला अगाडि, आम्मामा खोला चाहिँ ठुलो छ के। यहाँ बुढा बाजेहरू पुरा आफ्नो कुलो लानु हुँदैछ होइन।
खोला चाहिँ लास्टै ठुलो, रिङ्गाटै लाग्दो है दोस्त। हामीलाई यो ठाउँ आएर साह्रै रमाइलो भयो होइन दोस्त?
रमाइलो भयो।
राम्रो भ्यूहरू पनि राम्रो रहेछ होइन यहाँको पुलको। राम्रो भ्यूमा यस्तो हेन्समहरू कहाँ पाउँछ हौ, कहाँ पाउनु नि।
कहाँ पाउनु।
तर खोला चाहिँ अति ठुलो यार। अब यस्तो राम्रो ठाउँमा यस्तो हेन्समहरू त अनि तरुनी नै छैन क्या, तर केटीहरू पनि एउटा पनि छैन यहाँ। मजै भएन नि त हौ, यस्तो दामी ठाउँमा आएर एउटा केटीहरू पनि नभेट्दाखेरि त यहाँ दुःख लागिहाल्छ नि होइन। सो आजको मेरो नयाँ भ्लग पनि अब होइन पार्ट 2 हो यो चाहिँ। हिजो पार्ट 1 हामी जाँदैमा थियौँ, आज पार्ट 2मा चाहिँ हामी लेटाङमा आएको छौँ, लेटाङको यो भाइरल पुलमा होइन दोस्त?
लेटाङ।
पुल कस्तो छ भनिदेऊ न।
पुल दामी छ।
दोस्तलाई कस्तो लाग्यो पुल?
बबाल लाग्यो मलाई यार।
तर खोला चाहिँ अति ठुलो क्या होइन। यस्तो दामी ठाउँमा होइन एक दुईवटा छम्मा लिएर आएको राम्रो हो किन?
राम्रो थियो।
तर के गर्नु, हामी यस्तो हेन्सम भएर पनि केटीहरूले भाउ दिएन। तर अघि दुईवटा स्कुटीको केटीहरूले चाहिँ हामीलाई भाउ दियो होइन, भाउ दियो। तर पनि हामीले केटीहरू ल्याएनौँ, हामी दुईजना साथीभाइ मात्र आयौँ, साथी साथी हामी। केटी नै चाहिँदैन नि त हो हामीलाई, केटी चाहिँदैन।
केटी आफै खोज्दै आउँदा
केटी आफै हामीलाई खोज्दै आयो भने पनि तर हामीलाई चाहिँदैन क्या केटी। बरु जिस्काउनु चाहिँ हामीलाई मजा लाग्छ भ्लगमा ल्याउनु होइन, मजाको जे होस्। कस्तो यो राम्रो राम्रो ठाउँ छ नि त यो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। लोकेसन लेटाङ झोलुङ्गे पुल। यस्तो दामी ठाउँमा होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ केटी लिएर। तर गर्लफ्रेन्ड चाहिँ लिएरै आऊ है साथीहरू, गर्लफ्रेन्ड ल्याएन भने रिग्रेट होला नि, फेरि रिग्रेट हुन्छ।
हामी त अब यस्तै भइगयौँ होइन।
हामीलाई त थाहा थिएन यस्तो राम्रो छ भनेर, नत्र हामी पनि गर्लफ्रेन्ड लिएर आउँथ्यौँ होइन। गर्लफ्रेन्ड नभए पनि मिलाउँथ्यौँ एउटा जहाँ लेटाङमा होइन दोस्त, एउटा टक्क गर्लफ्रेन्ड मिलाएर टक्क आउनु पर्ने रहेछ। भ्यू पनि दामी क्या यतातिर होइन। होइन कस्तो मजा हुन्छ नि होइन कटेजमा क्या दोस्त, यो कटेजमा चाहिँ गर्लफ्रेन्ड लिएर आएर होइन यसो बुझ न जस्तो लाग्यो मलाई चाहिँ होइन।
दामी भइरहेको।
दामी छ ठाउँ चाहिँ, मलाई चाहिँ त्यस्तै लाग्यो होइन, तपाईँहरूलाई कस्तो लाग्यो होइन थाहा छैन।
गरी खानेहरू।
तर पेन्टिङ चाहिँ दामी छ क्या यहाँको पेन्टिङ पनि। दोस्त होइन कस्तो त बबाल पेन्टिङ है, पेन्टिङ हेर्नु सक्नुहुन्छ, म पेन्टिङ देखाइदिन्छु। अब हामी चाहिँ सर्टकट बाटोबाट मात्रै हिँड्ने बानी छ नि त, जम्मै सर्टकटमा जाने।
सर्टकट बाटो मात्रै। हाम्रो गाउँमा फेरि बाँदर मात्रैहरू छ, हेर न हाम्रो। ओ सक्सेस।
ओ आऊ तिमी पनि आऊ त्यसरी।
ओ म नि यसरी नै आउँछु, हामी त बाँदर हो चिक्ने।
हाम्रो केटाहरू चाहिँ यसरी मात्रै चढ्ने बानी छ जहिले होइन। किन यत्रो घुम्नु होइन, किन यत्रो बाटो घुमेर आउनु, हामी सर्टकटै चल्छौँ होइन दोस्त, हामी चाहिँ सर्टकटै हिँड्छौँ।
जाउँ।
सो हामी चाहिँ यहाँ फोटोसोटो खिचेर हामी यो ठाउँबाट चाहिँ हामी हिँडिसक्यौँ होइन। अब सिधै अब फेरि अरू ठाउँ पनि त घुम्नु जानु पऱ्यो नि त यहाँको लेटाङको, अरू यही मात्रै घुमेर त भएन नि त होइन।
भएन नि त।
अझै हामी धेरै ठाउँ घुम्नु छ लेटाङको, हामी भ्लगमा क्याप्चर गरिहाल्छौँ। तपाईँहरू अन्तिमसम्म चाहिँ मेरो भ्लग हेरिदिनु न होइन।
यस।
नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीलाई। मेरो लागि एउटा सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला होइन, लोभ नगरिदिनु।
तपाईँको एक सब्सक्राइबरले हामी धेरै माथि पुग्न सक्छौँ।
यस्तै साथ सपोर्ट गरिदिइराख्नु होला, हामी यस्तै नयाँ नयाँ खतरा खतरा भ्लग निकाल्छौँ। अर्को भाइ त तर्नै पो खोज्छ त, भाइ नगर है, खोलामा मान्छे बगायो। भाइहरूलाई के गर्नु, न त नतर भनेको। Drone shot.
ए जय नेपाल।
सो अहिले चाहिँ हामी यहाँबाट फर्किसक्यौँ होइन। बाटो चाहिँ लास्ट उकालो रहेछ होइन, गलियो दोस्त, गल्यो
गलियो हल्का हल्का गलियो नि दोस्त यार।
तर हामी त लाउरे हो नि त, हामी हतपति गल्दिनौँ, किनभने हामी त खतरा।
म त चाउरे परे,
हाम्रो टाढीको यस्तो यतिको भिड त हामी कति चढ्यो चढ्यो होइन दोस्त, हग्दै मुद्दै नै त्यहीँ गरेको त हामीलाई बाल हुन्छ यतिको उकालो त, यी केही हुँदैन यतिको उकालोले।
म त चाउरे परे,
सो हाम्रो साथी चाहिँ यस्तो राम्रो भ्यू पोइन्टमा आएर पनि मुतायो अरे, मुत्दैछ यहाँ होइन दोस्त। अनुहार चाहिँ छोप न, अनुहार यसो सर्टले छोप न। सो अहिले चाहिँ हामी यहाँ पिसाब फेरेर पनि बाटो लागिसक्यौँ होइन दोस्त, पिसाब फेऱ्यो अनि चिल आनन्द भयो, कम्ती आनन्द हुन्छ हामीलाई होइन दोस्त।
लागिसक्यो। आनन्द भयो, आनन्द भयो।
हामी अब यता माथि खोलातिर जान्छौँ होइन, खोलामा भेट्नुपर्छ, सिधै खोलामा भेट्नु।
खोलामा भेट्नुपर्छ। ल अहिले अफ गरिदिए है, अहिले भेटौँ।
सो अहिले चाहिँ हामी यहाँ दामी ठाउँमा आएको छौँ होइन। यता अलिकति केटी चाहिँ अलिक अभाव जस्तो लाग्दछ मलाई
अभाव जस्तो लाग्छ मलाई, लास्टै अभाव छ यहाँ।
हामीलाई, तर मजा चाहिँ मजा भइरहेछ होइन।
केटीको आसमा हिँडेको पनि होइन हामी,
हामी केटीको आसमा पनि हिँडेको पनि होइन, हामी यहाँ त्यत्तिकै घुम्नु मात्र आएको तिन भाइ होइन।
हाम्रै तालमा आएको हो।
यस्तो दामी भ्यूमा होइन, दामी छ भ्यू पनि होइन दोस्त। भ्यूलाई चाहिँ यहाँको यो ठाउँलाई चाहिँ एक पोइन्ट चाहिँ दिन्छु म पनि, दामी लाग्यो ठाउँ।
पनि आयो फेरि।
सो अघिको केटीहरूले चाहिँ भावै दिएन होइन त त्यत्रोले पनि। साला हामी त्यति साह्रो नराम्रो त छैन त बे हामी।
तिन ग्रुपलाई बोलाएको, तिन ग्रुपले नै भाउ दिएन।
तिनवटा ग्रुपलाई बोलाएको, तिनै टिमले भावै दिएन, केही छैन।
केही छैन,
यस्तो हुन्छ, एउटा मात्रै जिस्काउने होइन, हाम्रो साह्रै जिस्काउने हो होइन।
खुट्टा भए जुत्ता गर्ने
सो बाटो चाहिँ बवाल छ, भ्यू चेक गरौँ होइन सिनेमेटिक सर्टमा। भ्यू टावर चाहिँ यो बाटो जान्छ, तर के गर्नु हामीसँग पैसै छैन क्या भ्यू टावर तिर्ने होइन। भ्यू टावर पैसै छैन त नजाने हामी, बिना बित्थामा किन उनीहरूलाई धनी बनाउनु हामी। तर हामीलाई बाल छैन, हामी नजाने त्यो भ्यू टावर हामी अब सिधै घर जानुपर्छ होइन, किनभने पानी पर्दैछ नि त अहिले, पुरै पानी आइरहेछ क्या। पानीहरूले अघि पनि त्यत्रो आँटेको मामलामा बस्दा बस्दा पानी बल्लै रोकेर घर गर्दै हिँडेको। अहिले पनि हामी चाहिँ अब भिज्नु सक्छौँ र हामी घर जाने होइन दोस्त, घर जाने। लेटाङबाट चाहिँ अब सिधै हामी टाढै हुन्छ होइन। भिन्टेज चाहिँ यहाँ छ होइन, तर भिन्टेज जाने पैसा छैन नि त हामीसँग। भिन्टेज पनि त्यही हेरियो मात्र, छैन पैसा, गाह्रै छ होइन। ए दोस्त हेर न, दोस्त अगाडि केटी हेर न, तर बाल नदिने हामी, भावै दिँदैन हामीलाई, कसैले जिस्काउँदा पनि भावै दिँदैन होइन दोस्त।
यस। चार छ, चार छ। कोही पछि जान। ए बाइकले लडो माकुरी। भाइ पनि सक्सेस भयो, चप्पल बगाएछ बिचरा भाइको, सबै भिज्यो बाल। तर पनि
चाहिँ हामी खोलामा लडिसक्यौँ होइन, भिडियो पनि आएन तर बिस्तारै लडेको, तर लड्नु चाहिँ यही खोलामा त्यत्रो देखेर छिराएको माछालाई लम्मै लडियो, गाह्रो छ तर नखुक्दा नि हुन्छ, ठिक छ नि, अब बाटोमै भेट्नुपर्छ।
त्यति बेला नखोक्दा पनि हुन्छ नि त्यो।
सो अहिले चाहिँ हामी जाते आइसक्यौँ, अब तपाईँहरू जातेको सिनेमेटिक चेक गर्नु। खोलाले बाटो छ क्या, अब बाटो कहीँ छैन, खोज्नु पनि झ्याउ लागेको त।
आफै बनाउनै जाने।
खोला पनि आएर बाढी वारपारै आएको रहेछ है साथी त। अब बाटो खोज्नेतिर हामी लाग्छौँ।
गाह्रो छ तर हाम्रो राइडर हो नम्बर 1। बिचरालाई गाह्रो भइरहेछ। डोर्याएर लग्नुपर्ने स्थिति आइसक्यो। हे ल, स्टिक चाहिँ खै? स्टिक।
अहिले चाहिँ हामी यहाँ चिसो खानको लागि बसेको, अलिकति तिर्खा लागेर। खोला पनि ठुलो रहेछ क्या यहाँ। अघि खोलामा पनि लडियो एक लट होइन। अब हामी चिसो खाइसकेपछि बाटोमै भेट्नुपर्छ है साथीहरू। चिसो सिसो पनि खाइयो, चिसो सिसो खाइयो। अब सिधै घरतिर जाने, चार्ज पनि छैन फोनमा। अब सिधै घरमा चार्ज लगाएर म इन्डिङ हान्छु आजको। सबैजनाले हेरिदिनु। सो म चाहिँ लेटाङबाट पनि घर आइसकेँ। त्यहाँ चाहिँ हाम्रो मोबाइलको ब्याट्री सकेर भ्लगै गर्नु पाइएन। जिउ पनि गलेर हल्लोड भइरहेको थियो, गलेर फाँक भइरहेको थियौँ होइन। त्यही भएर मेरो भ्लग मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, साथीलाई सेयर पनि, र नोटिफिकेसन अलमा दबाउनु होला, किनभने मेरो नयाँ नयाँ भ्लग आएको तपाईँहरूलाई नोटिफिकेसन जाओस् होइन। Thank you so much for watching, bye.